त्यो आइडीको विषयमा यस्तो छ क्या, जति आइडीहरू मेनिपुलेट भएको थियो, एकछिन एकछिन, कुरा बुझ्न नि पहिला कुरा बुझ्नु, त्यही भन्दैछु, सुन्नु न। 1700 अस्तिको टेस्ट भोटिङमा 1700 जना मान्छेको मेल आइडी मेनिपुलेट भएको छ नम्बर 1, 1200 जनाको मेल बाउन्स भएको छ नम्बर 2, नम्बर 3 300 जना मान्छेको फोन नम्बर रहेको छ। त्यसो भए हुनाले चुनावभन्दा अगाडि भोलिबाट हामी अन एयर गर्छौँ। भोलिबाट तपाईँले जति पनि त्यो 1700 मान्छेको मेल मेनिपुलेट भएको, 1200 मान्छेको बाउन्स भएको र 400 मान्छे समथिङको फोन नम्बर नभएकोलाई पुनः एकचोटि फेरि रजिस्टर गर्न पाउनुहुन्छ। त्यसो भएपछि त्यो आइडी चेन्ज गरेको कुराले तपाईँहरूलाई असर गर्दैन, नम्बर 1 कुरा। नम्बर 2 कुरा, एकछिन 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 एकछिन, नम्बर 2 कुरा, जो जो मान्छेहरूले त्यो मेनिपुलेट गरेको छ त्यसको आइसिसीले एउटा समिति गठन गरेको छ। त्यो समितिले तपाईँहरूलाई निर्णय दिन्छ। कोषाध्यक्षज्यू यहाँ हुनुहुन्छ, कोषाध्यक्षज्यूको मार्फतमा त्यो कुरामा गर्नुहुन्छ। त्यो चुनाव गर्ने नगर्ने म चुनावको अधिकारी होइन। तपाईँहरूलाई मन लाग्छ भाग गर्नुहोस्, मन लाग्दैन को कोलाई भन्नुपर्छ भन्नुहोस्, म पदाधिकारी होइन। मैले चाहिँ खालि जानेको सूचना मात्रै भने हो है, त्यति मात्रै हो। त्यो भए हुनाले त्यो होइन, तपाईँहरूले एउटा कुरो के बुझ्नु पर्यो भने भोटिङको मेनिपुलेट भएको छ नि, त्यो कुराको फेसिलिटी छैन। जसको बाउन्स भएको छ त्यो कुराको फेसिलिटी छैन। हामीले कमिटी गठन गरेका छ, मैले जानेको कुरा त्यति हो। ल महेशजी, ल आशिषजी, तपाईँलाई के छ?
साथीहरू एकपल्ट अलिकति हेलो भाइ, हेलो भाइ, एकपल्ट सरी है, म नेपाली हिरासनको तर्फबाट म तपाईँहरूलाई के रिक्वेस्ट गर्न, के बिन्ती गर्न चाहन्छु भने हामी जापानको एउटा सिभिलाइज कन्ट्रीमा हामी बसिराखेका छौँ। फेरि बाहिर होटलको मान्छेहरू पनि पुरा जापानिजहरू आइसकेको छ क्या यतानिर। तपाईँहरूलाई चित्त नबुझे पनि मलाई थाहा छ है किन चित्त बुझेन भन्ने कुरा। तर अहिले भर्खर ओम भाइले भन्नु होइन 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 भाइ, त्यो उहाँहरूले गर्छु भने कमी होइन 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 भाइ, होइन होइन, पहिले एउटा सुन्नुहोस् न, उहाँहरूले गर्छु होइन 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 भाइ, एकपल्ट सुनिदिनुहोस् न, मेरो कुरा त सुनिदिनुहोस् बाबा। तपाईँहरूले म त्यसै बौला भएर बोलेको त होइन नि। तपाईँहरूको चित्त बुझाउनुको लागि तपाईँहरूसँग मिलेर हामी एउटा कमिटीमा हामी जानुपर्छ भनेर उहाँहरूले गर्छु भनेर जुन कमिटमेन्ट गरेको छ, म पनि छु। यदि गरेन भने तपाईँहरूले खुला भन्नुहोस्, म तयार छु। ल तपाईँ चित्त बुझ्यो कि बुझेन भन्नुहोस् न, म गर्छु भएन। ल मैले उहाँ ओमजीले भन्नुभएछ, उहाँले जुन के अरे कमिटीले भनेछ उहाँले हामी गर्छौँ।